मतदाताले यसरी मलाई घात त गर्दैन जस्तो लाग्थ्यो मलाई, होइन? मेरो त त्यो सुती सुती आउने मत थियो नि 4-5 हजार त। यति म दौडधुप गरेको छु, मिटिङ्सहरू बसाएको छु, कोठी बैठक बसेको छु, सबैले एक्सेप्ट गरेर निर्णय गरेको छ, गुठीले निर्णय गरेको छ, कम्युनिटीले निर्णय गरेको छ। अनि त्यसपछि अब अर्को चाहिँ अब यसपालि कङ्ग्रेस पनि उठाएको थियो, पहिला थिएन। त्यो एनालाइसिस गर्दाखेरि त्यति मात्र मतले मेरो पुग्दैन थियो किन हारजितको स्वाभाविक हो होइन, त्यसमा कुनै आपत्ति भएन। तर जुन किसिमको मत मेरो आएको छ नि त्यो अस्वाभाविक भयो कि एउटै मात्र शङ्का के भने मतपेटिकामा केही तलमाथि भयो कि जस्तो मलाई लागिरहेछ होइन। सँगै बस्नु दिएन, आधी घन्टा जतिमा केही चेन्ज भयो कि। अब सबै सेम सिमिलर रासोपाको मात्र आउनु भनेको त्यही 1600-1700 हाराहारीमा सबै दुईवटा मतपेटिका खोल्ने बित्तिकै त्यति आउनु भनेको त अनि शङ्कास्पदै मलाई लागिरहेछ। किनकि जुन अब हाम्रो प्रतिनिधि जाँदाखेरि तलै रोकिदिएर माथि लगिदिएछ। सके अब जनताको चाहना यही हो भने त मैले एक्सेप्ट गर्नु परिहाल्यो होइन। तर मलाई लाग्छ जुन पऱ्यो 23 र 24 घन्टा अब बाहिरी शक्तिहरू चल्यो नि त धेरै, त्यो चिज नहोस् भन्न चाहन्छु म।